जिल्ला प्रहरी परिसर काठमाडौँले तारकेश्वर नगरपालिका 9 मनमैजुस्थित हरियो चौरमा प्रहरी जवान युवराज घिमिरेको हत्या भएको घटनामा संलग्न रहेको आरोपमा 7 जना पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर टेकुले आइतबार पत्रकार सम्मेलन गरेर 7 जनालाई सार्वजनिक गरेको हो। दरबार मार्ग ट्राफिक प्रहरीमा कार्यरत प्रहरी जवान घिमिरेको हत्या भएको अवस्थामा शुक्रबार हरियो चौरको निर्माणाधीन दुई तले घरमा शव भेटिएको थियो। घिमिरेको हत्यामा संलग्न उनीहरूलाई भाग्न लागेको अवस्थामा अष्टनारायण हल पछाडि र 22 धारा जंगलबाट एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिनुभयो। प्रमुख रजौरेका अनुसार पक्राउ पर्नेमा भक्तपुरको चागोनारायण नगरपालिका 1 का आइते भन्ने सचिन परियार, नुवाकोट दुप्चेश्वर गाउँपालिका घर भएका 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जाको आँधीखोला गाउँपालिका 3 की 21 वर्षीय विपना बसन्ती भनिने वसुन्धरा कार्की, आँधीखोलाकै 56 वर्षीय नुनमाया कार्की छन्। त्यस्ता नुवाकोटको तानी गाउँपालिका 4 ओखरे घर भएकी 21 वर्षीय बुद्ध लामा तमाङ, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 घर भएका 30 वर्षीय दोर्जे भनिने अमृत तमाङ र एकजना 13 वर्षीय नाबालक रहेको उहाँले बताउनुभयो। उनीहरू सबैजना बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूबाट निर्माणाधीन घरहरूलाई आश्रय बनाएर बस्ने गरेको उहाँले बताउनुभयो। प्रमुख रजौरेका अनुसार प्रहरी जवान घिमिरे ड्युटी सकेर घर जानु अघि खाजा खान एक होटलमा पसेका थिए। सोही क्रममा पक्राउ परेका अञ्जली श्रेष्ठ र सचिन परियार पनि त्यहीँ खाजा खान पुगेका थिए। उनीहरू तीनजना सँगै एउटै टेबलमा बसेर खाजा खाँदा घिमिरेले अञ्जलीलाई जिस्क्याएपछि उनीहरूबीच विवाद सुरु भएको देखिएको प्रहरीको भनाइ छ। त्यसपछि सचिनले अञ्जलीलाई बिसन्चो भयो भनेर हरियो चौरसम्म पुर्याइदिन घिमिरेलाई अनुरोध गरेपछि उनीहरू एउटै मोटरसाइकलमा गएका थिए। रजौरेका अनुसार त्यहाँ सचिनका समूहका अन्य व्यक्तिहरू पहिलेदेखि नै बसेका थिए। त्यहाँ पुर्याइसकेपछि कुटपिट गरी घिमिरेको हत्या गरेको खुलेको प्रहरी प्रमुख रजौरेले जानकारी दिनुभयो।
ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा पछि खाजा खान थालेको अवस्था छ। सँगसँगै खाजेको खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ। र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी अहिले अर्को स्थानमा चेन्ज गरेर केही 10 मिटर घरको बाहिर चेन्ज गरेर लगेर मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ।
हत्यापछि घिमिरेको जुत्ता जलाएर भागेका उनीहरू जखुरातर्फ गएर सडक पेटीमा सुतेको रजौरेलले बताउनुभयो। हत्याको पूर्व योजना भने नदेखिएको उहाँको भनाइ छ। प्रहरी जवान घिमिरेसँग भएको पैसा लगेको हुनाले लुटपाट पनि हुन सक्ने उहाँको अनुमान छ। सचिन र अमृत यसअघि चोरी घटना मुद्दा परेको जनाएको छ। पक्राउ परेका सातै जनामाथि थप।